टोइलेट आएको पनि थाहा हुन्छ, तर त्यो सरसफाइ गर्दिनँ भन्दाखेरि मम्मीले गरिदिनुहुन्न।
अलिकति लाज लाग्छ मम्मी।
ए लाज पनि लाग्छ, मम्मीले सफा गर्दाखेरि लाज लाग्छ।
अब हल्का यत्रो भइसकेपछि अब लाज त मान्नु पऱ्यो त।
यत्रो भएपछि पऱ्यो पऱ्यो पऱ्यो, मसित जाने हो।
अनि मुरो ल्याएन त।
होइन, पर्दैन।
ल ठिकै छ दर्शकहरू,
ल्याएर सुतेको।
ल ठिक छ। तिमीलाई के चाहियो अरे अब?
घडी, कपडा, जुत्ता।
घडी, कपडा, जुत्ता यिन चाहियो हो। यो बाबुले मलाई धेरै माया गर्छन्, हेर्नु भएको छ होइन? के के माग गरिरहेछन् मसँग यिनले। अब यिनको मागहरू त पक्कै पनि पुरा हुँदै जानेछ, उनको सपना पुरा हुनेछ, मलाई यही आशा छ। खाना होइन दर्शकहरू, यो बाबुले मम्मीले यदि रक्सी खाएर सनक चढेर आएको अवस्था पर्यो भने अब मुखबाट खाने खाना होइन, अब लट्ठी मोरो के के हो त्यो चाहिँ खान सक्छन्।
हल्का ढाड बलियो बनाएर
सुन्नुभयो,
यो चाहिँ हल्का ढाड बलियो बनाएर बस्नु आउँदैन, ढाड बलिएको
ढाड बलियो बनाएर बस्नुपर्छ। अनि बाबु होइन, मम्मीले के मलाई खुसुक्क भन्ने, मम्मीले रक्सी खाएर पिट्नुहुन्छ हो,
हजुर पिट्नुहुन्छ हजुर। लट्ठी त धेरै सहिसकेको छु, देखेर पनि छन् यिनीहरूले,
पिट्छन्,
गाउँ समाजले देखेकै छन्।
नकाउ।
गाउँ समाजले देखेछन्,
मलाई कस्तरी अस्ति
तिमीलाई नि हो।
मैले त केही गरेको पनि थिइनँ।
बोईको लट्ठीले आफ्नो साट हाने,
यसो त स्वात्त हानिकन
मम्मीले
मलाई पनि हान्नै थिएन।
अनि फेरि एकताले
मम्मीले के
है
बोलाएछन् भने मान्छे टेबलभित्र
होला नि त भाइ, होली नि त अब आउँदा सेफ ठाउँमा हुन्छ नि
भन्नाले बाबुलाई के त्यस्तो माया लाउन मन लाग्यो हो?
आयो
बाबुसँग त यहाँ बोल्ने मान्छे पनि आउँदैनन् होला है।
होइन, मैले सोल्टी नै पर्थ्यो अब
आज दुख्यो, सपोर्ट
सल्टिना
आलो
किनिदिनुलाई,
हुन्छ।
भाइलाई हामीले लगेर जाँदैछौँ, अब थाहा भयो होइन,
थाहा त भयो, तर मलाई पनि लगाउनुहुन्छ भन्ने आशा छ।
आशा छ है, त्यही आशा हामीलाई पनि छ।
गाडीको
ठुलै ठुलै कुराहरू आएको थियो कि म आँट्यापछि म त
के आँट छ ठुलो? आँट आउँछ, ठुलो आँट आउँछ। के गर्ने आँट आउँछ?
आँट्यापछि म सानसानो कुरा त आँट्दिनँ, म ठुलै कुरा आँट्ने
के गर्न मन छ ठुलो?
मान्छु। म एउटा
आज म शिशिर र सुमित यी दुई भाइको अलिकता भित्री कथालाई तपाईँहरू माझमा राख्दैछु।
डिजिटल भनिदिनु है
आज यी दुई भाइ मात्रै मेरो साथमा छन्। धेरै कुराहरू गर्दिनँ, मैले धेरै कुराहरू गरिसकेको छु, काम पनि गर्दैछौँ, हामी एक्सनमै छौँ। सानो बाबु छन् यिनी शिशिर विक र सुमित विक है।
शिशिर।
यिनी चाहिँ 18-19 वर्षको भइसक्यो भने बाबु कति वर्षको भयो अरे?
म
4 वर्ष।
त 18
होइन,
यिनी पनि 10-12 वर्षको जस्तो भयो कि
होइन, 10 वर्ष
11 वर्ष अरे।
7 वर्ष
7 वर्ष, ल ठिक छ, यस्तै उनको उमेर छ, तपाईँलाई अनुमान आफै लगाउन सक्नुहुन्छ। र दुवै भाइ अपाङ्ग, बाबुको त ढाडदेखि तल नै लगभग चल्दैन भने बाबुको चाहिँ खुट्टा मात्रै अलिकति होइन, आकार पनि दायाँ बायाँ छ, अलिकति मिलेको छैन भने, नमिलेको छैन, ठिकै छ, तर अलिकति उनको त्यो अलिकति राम्रोसँग मजबुत नभएको कारणले गर्दाखेरि घिस्रिएर हिँड्छन् उनी।
डिस्कस भएछ भाइ। मेरो बुटी बाँध्ने थियो यार।
चुप लाग।
यो समस्या छँदैछ, यो तपाईँहरू माझमा बताइसकेका छौँ, भनिसकेका पनि छौँ। खासमा यो समस्या बाबुहरूको अपाङ्गताको छ भने योभन्दा पनि ठुलो समस्या भनेको हो।
त्यो हामी दुई भाइको मात्रै थियो
अनि अहिले हामीले ठाउँको बारेमा पनि फेरि यो भिडियोमा पनि मैले जानकारी गराएँ दर्शकहरूलाई। हामी चाहिँ बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 1 को यो बबैको चेपाङ बस्तीमा छौँ यति बेला।
बर्दिया जिल्ला।
अब हामीले धेरै कुरा यहाँबाट फलोअप गऱ्यौँ, धेरै कोसिस पनि गऱ्यौँ, ती विगतदेखिकै कुरा हुन्। र अहिले आएर हामीले बाबुलाई, यो सानो बाबुलाई चाहिँ लगेर जाने गरी आएका छौँ। बाबुलाई कहाँ लाँदैछौँ, कस्तो ठाउँमा राख्दैछौँ, यो सबै कुराहरू अर्को भिडियोमा हामीले जानकारी गराउँछौँ। यो हामी निरन्तर रूपमा हामी यो काम गर्दैछौँ। अहिले धेरै कुराहरू मैले यो विषयमा गर्न चाहिनँ, तर अहिले हामी दुई भाइलाई अब दुःखको साथ भन्नुपर्छ छुटाउँदैछौँ। अत्यन्तै म आफूलाई पनि दुःख लागेको छ यो कुराले, यो बाबुलाई कति दुःख लागेको छ भन्ने कुरा त मैले शब्दमा अभिव्यक्त गर्नै सक्दिनँ।
यहाँ छुट्याए के हो
जति बेला हामी यहाँ आएका हुन्छौँ, प्रोसेसमा छौँ, अब दायाँ बायाँ कागजी प्रक्रियाका कुराहरू पनि छन्। अहिले चाहिँ बाबुहरूको मम्मीलाई पनि अब यहाँ है अब छोपेरै भन्न पऱ्यो, अब कहाँ कहाँ अब उतै जहाँ रक्सी खाने।
उहाँलाई चाहिँ छोपेर अहिले फेरि वडा कार्यालयमा लगेर त्यहाँ अब अलिक कानुनी प्रक्रियाहरू हुन्छन्, भोलि लफडाका कुराहरू हुन्छन्। अब त्यही हो, नेपालमा अलि राम्रा काम गर्न त झनै गाह्रो छ होइन, कानुनी झन्झटहरू हुन्छन्।
त्यो मम्मीलाई पनि मिलाउनु होला, तर मलाई पनि मिलाउनु होला होइन।
त्यो काम पनि गर्दैछौँ। अहिले उहाँ चाहिँ वडा कार्यालयमा जानुभएको छ र बाबुलेलाई चाहिँ अब हामी नलाने भयौँ। नलाने भइसकेपछि बाबुको गुनासो भनेको त यस्तो छ कि अब शब्दमा कसरी व्यक्त गर्ने।
मिलाउने कि त्यहाँ कुराकानी मिलाउनु होला, तर भए पनि भनेको।
के मिलाउने हो र? तिमीलाई लैजानलाई यहाँ बस्ने मन छैन
छैन भाइ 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 जान्छ भने अब यहाँ दाइ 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 दाइले हान्छ कि अलिकति।
है? भाइ गएपछि म पनि जाने भन्ने छ।
जाने, म पनि जाने, त्यो म पनि थाहा पऱ्यो अब के
मम्मीलाई साथी चाहियो के रे? मम्मीलाई साथी नि त चाहियो के रे?
म मेरो साथी साथी छैन, म मम्मीसँग मलाई चाहिएन, मलाई चाहियो।
यहीँ बस्नु है त। अघि यहाँ बस्नु त जाऊँ भाइ।
अब सबै बुझ्छन्, 18-19 वर्षको भए उनको ढाडदेखि तल चल्दैन, बास अरू अरू सबै ठिक छ, सब ठिक छ, उनले सबै बुझ्छन्, हामीले सोधेका हरेक प्रश्नको उत्तर दिन सक्छन्, एकदम स्मार्ट छन् मान्छे, हेर्दाखेरि पनि देखिहाल्नु भएको छ।
18।
अब भाइ पनि अहिलेसम्म त जस्तो भए पनि भाइ साथमा थियो नि। अब भाइको एङ्गलबाट मैले कुरा गर्दैछु, अहिलेसम्म त जे जस्तो भए पनि हामी भाइ साथमा साथमा थियो नि। म भोकै हुँदाखेरि भाइ पनि भोकै थियो नि, म मात्रै भोकै छैनन् नि, भाइ पनि भोकै छ नि भनेर पनि चित्त बुझाइरहेको थिएँ। अब त भाइ त जाने भयो, तर म त एक्लै हुने भएँ। अब यही ढोकाभित्र मलाई थुनिदिनुहुन्छ मम्मीले, अनि बाहिरबाट चुकल लगाइदिनुहुन्छ र जानुहुन्छ, अनि म त अब हिँड्न पनि सक्दिनँ। अब मलाई चाहिँ अब आजकै कुरा गर्दाखेरि पनि आउँदा आउँदै भनिहालेँ, अब खाजा त बिस्कुट खाएँ, अब बेलुकी के खाने हो थाहा छैन। अब मम्मी आउनुहुन्छ आउनुहुन्न त्यो पनि थाहा छैन।
यहाँ त एउटा के
यी कुराहरू त अब दैनिकी नै हुन्, अब हामीले धेरै बोलिराख्नु परेन। अब बाबुसँगै थोरै कुरा गर्छु है।
तपाईँले चाहिँ राति को मान्छे आएको थियो कि को मान्छे आएको थियो राति?
ए होइन होइन, त्यो कोही होला। अब मसँग कुरा गर्ने ऐ जस्तै राम्रो कुरा गरौँ है, है ऐ जस्तै राम्रो कुरा गरौँ है।
दुई एल्बो होइन,
अब है भाइलाई हामीले लगेर जाँदैछौँ, अब थाहा भयो होइन,
नर्मल हुन्छ। थाहा त भयो, तर मलाई पनि लगाउनुहुन्छ भन्ने आशा छ।
आशा छ है, त्यही आशा हामीलाई पनि छ। सुमित
हजुर,
भाइ जाने भए
अब भाइ जानुभयो त ठिकै ठिकै त भएन होइन, अलिकति नमजा पनि दाइ लागिहाल्छ, नमजा पनि लागिहाल्छ, मलाई पनि लगायो हुन्थ्यो भन्ने आशा छ होइन।
नमजा लाग्छ, लगे हुन्थ्यो भन्ने आशा छ होइन। त्यहाँ अब जहाँ गएर भाइ बस्ने हो नि त्यो ठाउँमा पनि धेरै मान्छे छन्, त्यहाँ मिलाएर मिल्यो भने सकियो भने बाबुलाई पनि लैजाने हो भन्ने चाहिँ कुरा गर्नुभएको छ।
खेल्ने पनि
अघि म्याडम आउनुभएको थियो नि यहाँ, उहाँले कुरा चाहिँ गर्नुभएको छ। त्यस्तो भयो भने फेरि जाने, फेरि आउँछौँ हामी ल्याउनलाई है,
ल ल ल ल हुन्छ, जसै भए पनि कुराकानी मिलाउनु होला, तर आउनु होला भन्ने आशा छ।
आशा छ है, जान मन लाग्छ।
होइन, म फेरि
भाइ जाँदैछन्, अब बाबु त अहिले तत्काल जाने कुरो भएन होइन।
पनि हुन्छ नि, सर सर खेल्ने साथी पनि हुन्छ नि।
म त म त म त
हुन्छन् नि, तिमी जस्तै खेल्ने साथी हुन्छन्, पढ्न पाइन्छ त्यहाँ, खान पाइन्छ है, खुसी लाग्छ हो र।
म म के पनि म
भाइ त खुसी छन्, भाइ त खुसी छन् जान पाएर।
के पनि आँट्यो आँट्यो आँटिनँ, आँट्यो भने म ठुलै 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 म ठुलै ठुलै कुराहरू आँट्छु कि म आँट्याउँछु म त।
के आँट छौ ठुलो? आँट आउँछ, ठुलो आँट आउँछ, के गर्ने आँट आउँछ,
आँट्यापछि म सानसानो कुरा त आँट्दिनँ, म ठुलै कुरा आँट्ने
के गर्न मन छ ठुलो?
मान्छु। म एउटा तपाईँहरू यहाँसम्म आइहाल्नुभयो त मलाई त्यसै पनि मिलाउनु होला भन्ने आशा छ।
ए त्यो आशा छँदैछ। ठुलो ठुलो चाहिँ के आँट छ बाबुले?
त्यो अलिकता के है चाहिँ होइन, एउटा
बाबुसँग त यहाँ बोल्ने मान्छे पनि आउँदैनन् होला है,
यहाँ आउँदैन यो बोबे खोलामा
मैले
एक्लै हो
होइन, यता सुन्नु त म
यस्तो गरेको
भन न, एक्लै हो यहाँ
यो बोबे खोलामा त म कोहीसित पनि बोल्न पनि बोल्दैन, यो बोल्न पनि
बोल्छ अरे। अघि त मैले कता बाबुले कसलाई जिस्कायो अरे भन्ने पनि सुनेको थिएँ।
होइन
हो, जिस्काएको हो?
होइन, जिस्काएको होइन, त्यो बहिनी त चाहिँ अघि चाहिँ त्यो होइन,
अँ
आज दुख्यो, सपोर्ट
मैले त सोल्टी नै पर्थ्यो अब।
सल्टिना अँ
किनिदिनु होला, सपोर्ट किनिदिनु होला।
होइन, तर मेरो साह्रै जीवन त बसिछ होइन, त्यति केटी त मैले 12 कोटी 25 कोटी छोइसकेको हो।
ल परे हा
Oh my God, कहिले काठमाडौँ गएर मेरो 10वटा केटी भन्छ कहिले।
के रे के रे
अब काठमाडौँ त होला नि त भाइ, होली नि त अब आउँदा त्यो सेफ ठाउँमा हुन्छ नि
भन्नाले बाबुलाई के त्यस्तो माया लाउन मन लाग्यो?
आयो
हो।
म एउटा फोन भएको भए हुन्थ्यो भन्नु खोजेको।
म त गाडी पनि किन्ने। फोन चलाउनु म त
ए फोन चाहिँ चाहिएको? फोन चाहिएको कि माया लाउन मन लागेको?
म तपाईँलाई म उतै गएपछि
गाडी पनि किनिदिनु होला है।
ल ल।
म भन्छु, उतै गएपछि होइन, उतै अरू कोठा चाहिँ यो अरू कोठा चाहिँ पछाडि भनौँ ल, तर अहिलेसम्म मैले
हामी खुट्टा काम गर्नु क्या। आज होइन क्या लग्नुहुन्छ होइन, अब यहाँमा चाहिँ
अहिले भन्न मिल्दैन।
त्यो सेपमा भनौँ न अन्त
त्यही बेला के होइन, अब म त गइहाल्छु
नभन्ने अहिले,
त्यो सेपमा होला,
सुशीला हे
पछि भन्ने।
पछि भनौँ अन्त
रोइन बस्थे म है मलाई गरेर त्यो सुशीलाहरू कोही
हुन त हो,
होइन के सेपमा चाहिँ भन्नु त मिल्छ त।
केटा छैन र म बाहेक अरू कोही छैन भन्ने।
अहिले चाहिँ नभन्ने।
भनेपछि है
ए ल ल ठिकै छ, पछि भन्ने है। अनि बाबु होइन, मम्मीले के मलाई खुसुक्क भन्ने है, मम्मीले रक्सी खाएर पिट्नुहुन्छ हो?
हजुर पिट्नुहुन्छ हजुर। लट्ठी त धेरै सहिसकेको छु, देखेर पनि छन् यिनीहरूले,
गीत गाउन
पिट्छन्,
गाउँ समाजले देखेकै छन्।
गाउँ समाजले देखेछन्। कतिको पिट्नुहुन्छ केले
त्यस्तो चकचक
अरे ल
पिट्नुहुन्छ?
गाउन।
यत्रो माना भएको हजुर, हो कि नै भन् त, हो कि नै भन्नु पहिला
हो पिट्नुहुन्छ, पिट्नुहुन्छ मम्मीले।
पुरो भन्न।
मलाई कस्तरी अस्ति
तिमीलाई नि हो।
मैले त केही गरेको पनि थिइनँ।
बोईको लट्ठीले आफ्नो साट हान्यो,
यसो त हानिकेर
मम्मीले
मलाई पनि हान्ने थिएन। अनि फेरि एकतालि
मम्मीले के
है।
बोलाएछन् भन्थ्यो, त्यो बेला भित्र बसेको थियो पुरा चामलबाट सबै छिटेको थियो, त्यहाँदेखि लट्ठी यत्रो मनो लट्ठीले होइन पुरा हान्न
अनि के कहाँ कहाँ हान्नुहुन्छ नि?
एउटा कुममा एउटा यहाँ खाइन्छ के गर्ने
सुन्दै बसेको थियो, हात खुट्टा पनि
केले हान्ने? लौराले?
अन्त यत्रो त भनौँ म कसम त म कहिले रुन्न फेरि।
पुरा सुन्दै सुन्दै थियो।
अँ
अझ हाँस्न खिचखिच पार्न पल्टिन।
मैले हुन त मैले त्यो बिमारी भएर आङमा गु लगाइसकेको थिएँ, आङमा गु लगाइसकेको थिएँ।
ए
अब आफ्नो आङ त बलियो त बनाउनु पऱ्यो होइन,
अँ थाहा त हुन्छ नि म यस्तोमा छु भन्ने होइन?
यस्तोमा छु त भन्ने त थाहा त हुन्छ होइन सर।
टोइलेट आएको पनि थाहा हुन्छ, तर त्यो सरसफाइ गर्दिनँ भन्दाखेरि मम्मीले गरिदिनुहुन्न।
अलिकति लाज लाग्छ मम्मी अब
ए लाज पनि लाग्छ, मम्मीले सफा गरिदिँदाखेरि लाज लाग्छ।
यत्रो भइसकेपछि अब लाज त मान्नु पऱ्यो त होइन।
यत्रो भएपछि पऱ्यो पऱ्यो पऱ्यो,
है यो यत्रो भएको छ, यत्रो भएको छ र अब के भयो
नरमाइलो लाग्छ मम्मीले सफा गरिदिँदाखेरि कहिलेकाहीँ
अब हेर्नु, अब यो मम्मीलाई देखाएर के हुन्छ क्या,
नमस्ते।
है।
पहिला भन्नु न। तपाईँले के एउटा कुरो सोच्नु,
बाबाको याद आउँछ बाबुलाई?
पुरो बाबा त यहाँ होइन कुद्वार मर्नु भएको थियो
कुरद्वार।
त्यहाँ
के भएर बित्नु भएको थाहा छ?
यहाँ होइन 7जना केटाहरूले हाने, केटाहरूले हानेर
हेर्नु न सर, हेर्नु न सर, यो
केटाहरूले हानेर हो? हजुर।
सल्लाह गाडीमा
ए ल ल हुन्छ, ठिकै छ। अनि बाबाले तिमीलाई सानोमा पिट्नु भएको भनेर भन्थ्यौ नि, त्यो नि हो?
अस्ति मम्मीले कामै काम नभनेको नि त्यही बेला।
पिटेको हो होइन, पिटेको हो, तर पेटोबाट आइसकेको बेला पनि हान्थे।
अस्ति फेरि झाँक्री बसाला ऊ माथिदेखि काम गर्दा गर्दा ठुलो ढुङ्गाले च्याप्यो।
ए पेटमै भएको बेलामा पनि पिटेको अरे मम्मीलाई?
पेटमा भएको बेला जन्मेको बेला पनि यहाँ त्यो महारानी के
ल ठिकै छ। यिनी कुराहरू धेरै भएको छन् होइन। अब जे जसो भए पनि बाबुको लागि पनि कुरा हुँदैछ, कोसिस हुँदैछ होइन।
गाउनु न गाउनु।
तर भाइलाई चाहिँ लगेर जाँदैछौँ, दुखी नबन होइन।
ल ल
मम्मीलाई पनि हामीले सम्झाएका छौँ धेरै होइन। अब रक्सी खानु भएन भने त राम्रोसँग हेर्नुहुन्छ पनि होला होइन।
यो रक्सी खानु, रक्सी खायो भने यो साधुभन्दा चिजो चाहिँ आउनु आउँछ भन्नुहोस् होइन।
धेरै पिर नगर है। हो र?
यहाँ धेरै बोकेको धेरै बस्छ कि
अँ
अब भोलि आउनुहुन्छ।
अँ भोलि
61 सालमा आएको म यहाँ, 61 साल यहाँ आएको पनि प्रुफ छ मसित।
अँ अँ
61 सालमा आएको म यहाँ, 61 सालमा आइयो।
अँ ल ल ठिकै छ, ठिकै छ बाबु है।
यो पुरै 7,000को।
भाइलाई चाहिँ हामी लगेर जाँदैछौँ, यो कुरा थाहा भयो है। अब धेरै दुखी नहुने, भाइको लागि राम्रो हुँदैछ, दाइको लागि पनि हामी कोसिस गर्छौँ है।
ल ल आउनु होला नि त छिटो है।
ल कोसिस गर्छौँ। दर्शकहरू, हामीसँग यही बोली मात्रै छ होइन, हामी कोसिस गरेका छौँ। मौलाकालिका अपाङ्ग सेवा संस्था जुन नवलपुर जिल्लाको कावासतीमा अवस्थित छ, त्यहाँ धेरै बाबुहरू जस्तै बच्चाहरू छन्। मैले 2-3 पटक त्यहाँबाट भिडियो पनि बनाएको छु। फेरि यो पछि पनि म त्यहाँ गएर भिडियो बनाउँदैछु। त्यहाँको अवस्था पनि हामीले तपाईँहरू माझमा देखाउनेछौँ बच्चाहरूको। र बाबुको लागि पनि अब कोसिस पक्कै पनि हुनेछ, तर संस्थामा चाहिँ अलिकति समस्या छ।
यहाँ पिपा छ।
ए छैन होइन क्या, तिमीले नदेख्ला।
चुप राख्नु।
संस्थामा पनि केही समस्या छ, संस्था चलाउनलाई पनि समस्या छ भन्ने कुरा पनि हामीसँग संस्थाको सञ्चालिका म्याडम जोसँगै यहाँ हामीसँगै आउनुभएको छ उहाँले बताउनु भएको छ। संस्थाको लागि कहीँ कतैबाट सहयोगहरू सानोतिनो कम्तीमा आइराख्ने एउटा बाटो हुने हो भने म बाबुलाई पनि यहाँबाट उद्धार गर्न म सक्षम हुने थिएँ भन्ने प्रकारको कुरा चाहिँ उहाँले गर्नुभएको छ। साँच्चीकै हामीले बुझ्दाखेरि पनि संस्थामा अहिले गाह्रो छ।
सबै खाने।
संस्थामा हुने सानोतिनो सहयोगले बाबुलाई पनि उद्धार गर्न सकिने बाटो हुन्छ भने अलिकति मन फुकाउनको लागि सबै दर्शकहरूसँग मैले दुई हात दसौँला जोडी बिन्ती गर्न चाहन्छु। तपाईँहरूको सानो सहयोगले यो बाबुको यी शब्दहरूले मुटुमा घोचिरहेको छ, तर मैले के गर्न सक्छु? म्याडमले हाम्रो कुरा सुनिसकेपछि, बाबुको भिडियो हेरिसकेपछि बाबुको लागि हामीले जुन रिक्वेस्ट गरेका थियौँ उहाँले स्वीकार गर्नुभयो, हामीसँगै आउनु पनि भएको छ। र फेरि यहाँ बाबुको बिचल्ली देख्दै गर्दाखेरि उहाँको मनले पनि लानुपर्छ भन्ने चाहिँ सोच्नु भएको त छ, तर समस्या त संस्थालाई पनि छ।
बाख्राको
बाबु दुईजना बाबुको मात्रै कुरा होइन, संस्थामा 22-23 जना यस्तै बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चलाउनलाई धेरै गाह्रो भएको छ भन्ने कुरा गर्नुभएको छ।
त्यहाँ
तपाईँहरूको साथ संस्थालाई हुँदै गर्दाखेरि पक्कै पनि बाबुलाई यहाँबाट उद्धार गर्न सक्नेछौँ। मलाई लाग्छ धेरै दर्शकहरूले ए बाबुलाई पनि नछुटाउनुहोस् भनेर कमेन्ट गर्नुहुन्छ। त्यो कमेन्ट सँगसँगै यो बाबुलाई उद्धार गर्नको लागि के गर्न सकिन्छ त त्यो पनि सोचेर धेरैसम्म यो भिडियो सेयर गर्नुहोला भन्दै थिएँ।
टाइम कति लाग्छ?
बाबुले भन्दैछन् कि टाइम कति लाग्छ मलाई लानलाई भन्दैछ। म के भनौँ दर्शकहरू, हामी कोसिस चाहिँ अवश्य पनि गर्नेछौँ। तपाईँले पनि तपाईँको स्थानबाट कोसिस गर्नुहोला। यहाँ बाबुको अवस्था कस्तो छ के छ भनेर मैले अब योभन्दा बढी बोल्नुपर्छ जस्तो लाग्दैन। बिचल्ली छ, बिजोग मात्रै होइन, हरि बिजोग छ।
ए
भनिहाले दिउँसो त तपाईँहरू ल्याइदिनु भएको थियो, बिस्कुट खाएँ, अब बेलुकीको टुङ्गै छैन, खाने हो कि खाने, कसैले लिएर दियो भने खाने हो। मम्मी आउन पनि सक्नुहुन्छ, नआउन पनि सक्नुहुन्छ, आउन सक्नुहुन्छ, रक्सी खाएर आउन सक्नुहुन्छ, उहाँलाई के प्रकारको रिस उठ्छ अहिले फेरि लौरो लिएर आउन सक्नुहुन्छ। खाना होइन दर्शकहरू, यो बाबुले मम्मीले यदि रक्सी खाएर सनक चढेर आएको अवस्था पर्यो भने अब मुखबाट खाने खाना होइन, अब लट्ठी मोरो के के हो त्यो चाहिँ खान सक्छन्।
हल्का ढाड बलियो बनाएर
सुन्नुभयो,
यो चाहिँ हल्का ढाड बलियो बनाएर बस्नु नहुँदैन। ढाड बलिएको
ढाड बलियो बनाएर बस्नुपर्छ,
अब त्यो सानो मार खाइने छ मलाई त।
थाहा छ
यो शङ्कालाई म कुनै पपाली होइन। म शङ्का गरेँ कि म थपाइहाल्छु कि फेरि शङ्का गऱ्यो कि म थपाइहालिदिन्छु फेरि होइन।
है, त्यस्तो हुन्छ। अब म बाबुतिर केन्द्रित हुन चाहिनँ, हामी शिशिर बाबुलाई चाहिँ लगेर जाँदैछौँ। शिशिर बाबुको भविष्य चाहिँ पक्कै पनि अब राम्रो हुनेछ। खानाको त पक्कै पनि समस्या हुँदैन नै, खाना त उसले टाइममा पाउँछन्, पढ्न पनि उनले पाउँछन्। सँगसँगै उनको यो शारीरिक अवस्था यो छ, उनले सहारा पाउँदै गर्दाखेरि कम्तीमा बैशाखीको सहाराले हिँड्न सक्ने अवस्थाको भिडियो हामीले बाबुलाई त्यो अवस्थामा देखाउन सक्यौँ भने त्यो त झनै ठुलो कुरो हुनेछ। पक्कै पनि त्यो अवस्था देख्न पायौँ भने त अझै राम्रो हुनेछ, त्यो हामीलाई आशा पनि छ। र बाबुको के हुन्छ कसो हुन्छ हामी फलोअपमा पछि पछि पनि देखाउनेछौँ। यो बाबुले मलाई धेरै माया गर्छन्, देख्नु भएको छ होइन, के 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 माग गरिरहेछन् मसँग यिनले। अब यिनको मागहरू त पक्कै पनि पुरा हुँदै जानेछ, उनको सपना पुरा हुनेछ, मलाई यही आशा छ। मेरो नाम के हो अरे बाबु?
अङ्कल
अनि पुरै नाम भनिदेऊ न।
डिसेम्बर
रेशम बोरा हो। चिनिसक्यो होइन मलाई? म कति पटक आएँ यहाँ?
पक्का आमा त तलबाट
3 पटक होइन, धेरै आएँ, धेरै पटक आएँ होइन।
डिसेम्बर आउनुभयो।
हो, यो घर कसले बनाइदिएको रे?
तपाईँले
त तिमीलाई राम्रा राम्रा कपडा पहिला कसले ल्याइदिएको रे? अहिले त ल्याइदिएको छैन होइन। त्यहाँ अनि फ्यान चलिरहेछ नि, त्यो पनि हामीले जोडिदिएको है। अहिले चलिरहेछ अरे त्यो, अहिले नि बन्द कसले गर्ने हो? बन्द हुँदैन त्यो,
त्यो चाहिँ थाहा भएन।
बन्दै हुँदैन अरे।
बन्नको हुन्छ,
हुन्छ
त्यो कुराकानी मिलाउनु होला होइन, जति बेला आउनु होला।
ट्याट्टो गराएपछि ट्याट्टो गराएपछि हुन्छ।
हो, ल ठिक छ। तिमी अब हामीसँग जाँदैछौ, कतिको खुसी छौ? कति खुसी छौ?
धेरै खुसी।
धेरै खुसी छौ। तिमीलाई के चाहियो अरे अब?
घडी कपडा जुत्ता।
घडी, कपडा, जुत्ता।
चाहियो हो। दर्शकहरूलाई के भन्छौ?
त्यसो भए
दर्शकलाई
जान्छौँ, तिमी एक्लै बस्ने।
कसलाई भनेको हो?
ओ बहिनी,
हो र, तिमी जाने हौ?
बोइला।
ओ त
कोसित जाने हो र तिमी?
अङ्कल।
को अङ्कल? मसित जाने हो?
होइन, पर्दैन।
ल ठिकै छ दर्शकहरू,
ल्याएर सुतेको।
ल ठिक छ दर्शकहरू, हामीले अलिकति इमोसनल टाइपको भिडियो बनायौँ। यो दुई भाइलाई छुटाउँदैछौँ होइन, यो कुरालाई हामीले अलिकति जोड्यौँ, कारण पनि खुलाउने गरेर मैले कुराकानी गरेको थिएँ।
उता हेर्नु बहिनी,
यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। अब बाबुलाई हामीले यहाँबाट लगेर जाँदैछौँ र कहाँ लाँदैछौँ, कस्तो ठाउँमा लाँदैछौँ, त्यहाँ कस्तो छ वातावरण, यी सबै कुरा तपाईँहरू माझमा हामीले देखाउनेछौँ। र मैले फेरि पनि तपाईँहरू माझमा अनुरोध गर्न चाहन्छु, बाबुलाई पनि त्यहाँ लाने वातावरण बनाउनको लागि तपाईँहरूले सहयोगी भूमिका खेलिदिनुहुनेछ भन्ने ठुलो अभिलाषा राख्दै आजको यो भिडियोबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु।
म र गरिकन।